कुरो चाहिँ अब सुभाष घिसिङजीले भन्नुभएको थियो कि यो सङ्घर्ष जीएनएलएफको नेतृत्वमा हामीले गरौँ र सबै यसमा सामेल हौँ, जब हाम्रो उपलब्धि प्राप्त हुन्छ त्यसपछि आफ्नो आफ्नो ठाउँमा जानु भनेर भन्नुभएको थियो उहाँले राजनीतिक पार्टीको हिसाबले। तर हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो यो
दुधे टाइम्स न्युज, तपाईहरुको सेवामा।
समूहले कुन विचारधारामा राजनीतिक के अरे गोर्खाल्यान्डको सङ्घर्ष गर्दैछ भनेर भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड राज्य हासिल गरेपछि त्यो गोर्खाल्यान्ड राज्यको व्यवस्था कुन चाहिँ विचारमा सञ्चालन हुन्छ। जस्तो आज तपाईँ र मैले देखेको भूमिको समस्या आज छ, भूमिको जमिनको समस्या यो स्टेट सब्जेक्ट हो, रोजगारको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, कम्युनिकेसनको समस्या, विभिन्न विकासको समस्याहरू आज त्यो स्टेट सब्जेक्ट हुन्छ। र स्टेट सब्जेक्ट भएपछि हामीले त्यो राज्य भइसकेपछि चाहिँ कुन चाहिँ चिजलाई चाहिँ प्राथमिकता दिनुपर्ने, त्यो राज्य पुँजीवादतिर ढल्किन्छ कि त्यो राज्य हामी साम्यवादतिर ढल्किन्छ, मिनिमम कुरा। जस्तो 77 सालमा बङ्गालमा वामफ्रन्ट आएपछि पहिलो उनीहरूले गरेको काम थियो भूमि संस्कारको काम थियो। जमिनदार प्रथा हटाएर उनीहरूले जमिन नहुनेहरूलाई उनीहरूले जमिन बँटवारा गरेको थियो। आज धेरै त्यसले गर्दाखेरि 34 वर्ष उनीहरूले सत्ता हासिल गर्यो। हाम्रो पनि गोर्खाल्यान्ड राज्य गठन भए पश्चात हाम्रो जातिको अस्तित्वको काम हामी पहिलो रूपमा गर्छौँ। अन्य राष्ट्र राज्यमा हुने गोर्खा जाति कुन अवस्थामा छ, उनीहरूको संरचना, उनीहरूको राजनीतिक सुरक्षाको पहल हामी त्यो गोर्खाल्यान्ड राज्यबाट गर्छौँ। त्यसबाट स्वास्थ्य, शिक्षा, स्वास्थ्य कस्तो हुनुपर्छ हाम्रो राज्यको गोर्खाल्यान्डै भयो। जस्तो डिजिएचए र जिटिए भएर पनि आज दार्जिलिङका यो मानिसहरू सिलगढीलाई आश्रय लिनु पर्दैछ। सानो काम बिमार पनि सिलगढी हो, जुन 88 साल अगाडि जस्तो थियो अहिले पनि त्यस्तै अवस्था, कुनै परिवर्तन भएन। तर गोर्खाल्यान्ड राज्य भएपछि राज्यभित्रको मानिसहरूले एक सुलभ र उच्च स्तरीय चिकित्सा सुविधा पाउनुपर्छ। यहाँ शिक्षाको व्यवस्था, यहाँ पाठ्यक्रमहरू, जुन पाठ्यक्रमहरू हुनु त एनसिइआरटीको हिसाबले पाठ्यक्रम चलिरहेछ, तर हामी गोर्खाल्यान्ड राज्य हामी गठन गरिसके पश्चात हाम्रो इतिहासहरू हामी एनसिइआरटीमा पठाउँछौँ, हामी हाम्रो प्रतिनिधि पठाउँछौँ। हामीले गोर्खाल्यान्ड, हाम्रो गोर्खा जातिले स्वाधीनता सङ्ग्राममा भाग लिएको विषयहरू, हामीले यो देशमा हाम्रो गोर्खा जातिले गरेका धेरै क्षेत्रका कुरोहरू हामी त्यो एनसिइआरटीमा हामी पाठ्यक्रममा पठाउने, हामी राज्यको मार्फतबाट हामी लिएर जान्छौँ, जो चाहिँ हाम्रो एउटा इतिहास बाँचेर जान्छ। त्यसपछि हाम्रो रोजगारको योजनाहरू, अब यो फुटहिल्स पर्छ यो होइन, यो के अरे सुकुनाहरू भयो, सुबुकहरू भयो, अझै कतिवटा क्षेत्र तराई डुवर्सको क्षेत्रहरूलाई हामी समावेश गरेर तल्लो क्षेत्रहरूमा हामी कल कारखानाहरू कुराहरू हामी गर्छौँ। अब अहिले सानो सानो उदाहरण, पहाडमा एउटा बेकारी दुई चारजना बेकारीहरूले एउटा पोल्ट्री फार्म खोल्यो भने पनि उसको कुखुरा बिक्री हुँदैन, किनभने उसलाई लागत बेसी छ, सिलगढीको कुखुरा सस्तो पर्छ। त्यसले गर्दाखेरि ती युवाहरूलाई कसरी चाहिँ रोजगार गराउने, कसरी चाहिँ तपाईँको कन्ट्र्याक्ट बेसिस, कन्ट्र्याक्चुअललाई अन्त गरेर एउटा स्थायी रोजगारको कसरी चाहिँ त्यो निर्माण गर्ने, त्यो विधानसभामा कुराहरू गरेर भ्रष्टाचार के अरे रहित, भ्रष्टाचारलाई छोडेर भ्रष्टाचारविहीन जुन चाहिँ एउटा सरकार हामी सञ्चालन गऱ्यौँ भने हामीलाई अर्थको अभाव हुँदैन। जसरी हेर्नुहोस् केजरीवाल दिल्लीमा यति विघ्न सबै कुरो छुट छ, आज पानी, बिजुली, स्वास्थ्य सबै कुरो छुट छ, तर पनि दिल्ली सरकार आज किन मुनाफामा चल्दैछ भन्दाखेरि चाहिँ त्यहाँ भ्रष्टाचार छैन। त्यसैले गर्दाखेरि गोर्खाल्यान्ड राज्य भइसकेपछि हाम्रो यहाँको टुरिज्म, हाम्रो यहाँको टिम्बर, हाम्रो यहाँको टी, हाम्रो यहाँको हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसनको जतिवटा हाम्रो रेभेन्यूहरू आउँछ त्यसले त हामीलाई त वालचेल हुन्छ, किनभने गोर्खाल्यान्ड राज्य भ्रष्टाचार बाहिर बस्नुपर्छ। यस्तै प्रकारको व्यवस्था, यस्तै प्रकारको राजनीतिक दलहरूले भोलि गोर्खाल्यान्ड ल्यायो भने त त्यो गोर्खाल्यान्ड त हाम्रो लागि त के हुन्छ होला, तपाईँले आज आफै नै अनुमान लाउनुहोस्। त्यसले गर्दा गोर्खाल्यान्ड राज्य पुग्नुसम्म एउटा सङ्घर्ष पनि भ्रष्टाचारविहीन सङ्घर्ष हुनुपर्छ हामीले भनेको छौँ।